चाट खान गएको चाटवाला भाइ पनि मेरो भिडियो हेर्ने रहेछन्। रुमबाट निस्किनै पाएको थिएन, तीनजना प्यासेन्जर पाइहाले। त्यसपछि त मेरो मनको खुसीको लेभल बादशाहको गानामा भ्युज आए जस्तै एकदम हाई भएको थियो। मेरो त खराब भएको मुड पनि एक्कासी चेन्ज भयो। त्यो सँगै फर्स्ट इन्कम 60 रुपियाँ भयो। भाटभटेनीमा सपिङ त होइन, एसीको हावा खान गएको दुईजना भ्युवर पनि भेटिए। धनगढीमा बोर भएको थिए, एकजना लगेर अत्तरिया हिँडेको म त। अनि एक्कासी भोक लाग्न लाग्यो मलाई। साइडमा चाटै चाटको ठेलाहरू देखिन लागे। कुमा जाउँ कुमा जाउँ भनेर म अलिकति कन्फ्युजनमा थिएँ। त्यही बेला एकजना चाटवाला भाइले मलाई बोलाए। भाइको ठेलानिर गएको, किन बोलाएका रहेछन् भनेर सोचिरहेको थिएँ। दाइ, तपाईँ भिडियो बनाउनुहुन्न भनेर सोधिहाले। त्यति बेला खुसीको लेभल अझ 50% बढ्यो। भाइ, भोक लागेको छ, मेरो लागि एउटा स्पेसल चाट बनाइदियो भने। भाइले मेरो लागि स्पेसल चाट बनाउन स्टार्ट गरे। चाट बनाउन देखेर नै मेरो मुखमा पानी आइरहेको थियो, किनकि भोक जो लागेको थियो मलाई। चाट बनाइसकेपछि भाइले मलाई दिएर भोक लागेको हुनाले फटाफट खाइरहेको थिएँ। चाट खाइसकेपछि भाइलाई मैले पैसा दिन ट्राई गरेँ, भाइले लिनै मानेनन्। ल भाइ राख भनेर भनेको, तै पनि मानेनन्। दुई तीन चोटि भन्दा लास्टमा भाइले पैसा राखि नै हाले। धनगढी पुगिसकेपछि साँझ मलाई दिदीले कल गरेर भाटभटेनी जानुपर्नेछ भन्नुभएको थियो र दिदीले बोलाएको लोकेसनमा गइसकेपछि सामान हेर्न गएको भाटभटेनी। भाटभटेनी भित्र पसेको के थिएँ, त्यहाँ त पानी परिरहेको थियो यार। पानी कसरी पर्यो होला त भित्र, म एकदम अचम्म भएको थिएँ। त्यो पानी देखेर मलाई पनि एकदम भिज्ने मन लागिरहेको थियो, तर एसीको फोहोर पानी भएकोले भिज्न पाएन र मैले भिज्न पनि चाहेन। बर्खाको सिजन पनि लागिरहेको छ, राम्रोसँग पानी परेपछि भिज्नु पर्ला सोचे। आजको लागि यति नै, भोलि फेरि भेटौँला। Thanks for watching, like, comment, share and subscribe. Bye.